भिजाको फ्रिडम हुन्छ साथीहरू हैन, जहाँ चाहिँ अब हामी वर्किङ भिजामा जुन कम्पनीमा आएको त्यो कम्पनीमा मात्रै चुप्प लाएर काम गर्नु पर्यो, अरू ठाउँमा हामीले जति काम पाए पनि त्यो ठाउँमा हामी काम गर्न पाउँदैनौँ। स्यालेरीहरू चाहिँ हाम्रो लिमिटेड हुन्छ हैन, कति कति वर्षमा बढ्ने ह्यान त्यान हैन। प्लस भनेको अब हाम्रो वर्किङ our पनि सेम हुँदैन अरूभन्दा हैन, र बेफाइदाहरू। सो वर्किङ भिजाको फाइदा र बेफाइदामा चाहिँ तपाईँलाई फर्स्टमा फाइदा भन्छु म है। सो तपाईँ वर्किङ भिजामा साइप्रस आउनुभयो भने चाहिँ तपाईँको फाइदा भनेको कम्पनीले रुम दिन्छ तपाईँलाई।
साइप्रसको बारेमा इन्फर्मेसन पाउनको लागि देवको युट्युबलाई सब्स्क्राइब गरिदिनु होला अनि च्यानललाई चेक गरिदिनु होला है त।
Hello everyone, welcome to the channel. के छ सबैजनाको हालखबर? New day new video. आज धेरै पछि लगभग 3-4 हप्तापछि नै भिडियो बनाउन आएको छु म हैन। धेरै ग्यापहरू भएको थियो, धेरै अब भिडियो नहाल्ने, लाइभ पनि नआउने जस्तो भइरहेको थियो। किन भन्दाखेरि मलाई आफैलाई प्रब्लमहरू थियो मेरो हैन, अहिले पनि प्रब्लमहरू छ मलाई, अब बिरामी भइरहेको छु म हैन, कहिले के हुन्छ कहिले टाइम मिल्दैन, अहिले पनि अब रुगाखोकी लागिरहेछ हैन। खासै अब बनाउनको लागि एनर्जी नै नपुगे जस्तो हैन, के के नपुगे जस्तो, कहिले कहिले भिडियोको आइडिया नै नआए जस्तो हुने हैन। तर युट्युबमा चाहिँ मैले भिडियोहरू हेरिरहेको थिएँ, अरूहरूको भिडियो हेरिरहेको थिएँ, अलिअलि आइडिया लिइरहेको थिएँ हैन। अनि त्यही हो, सबैजनाको आफ्नो प्रब्लम हुन्छ, मेरो पनि त्यस्तै पर्सनल प्रब्लमहरू छ हैन आफ्नै। त्यही भएर अब आज चाहिँ आएको छु नयाँ भिडियो बनाउनको लागि तपाईँहरूको लागि हैन। जो सबैले जो जो अहिले यो भिडियो हेर्नु छ सबैजनालाई thank you so much. तपाईँले यदि भयो भने मेरो भिडियो हेरिदिनुहुन्छ हैन, च्यानललाई सपोर्ट गरिदिनु भएको छ, त्यही नै मलाई खुसी लाग्छ हैन। सो आज तपाईँहरूको लागि मैले एउटा इम्पोर्टेन्ट भन्दा पनि मेरो पर्सनल एक्सपिरियन्सबाट चाहिँ तपाईँहरूलाई केही कुराहरू भन्न चाहन्छु म। सो आजको भिडियोको टपिक रहेको छ वर्किङ भिजा र स्टुडेन्ट भिजाको फाइदा र बेफाइदाहरू है। अब म यहाँ साइप्रस आएको पनि लगभग अब 2 वर्ष हुन्छ, अब 1-2 महिना, अहिले सेप्टेम्बर हो हैन, अक्टोबर नोभेम्बर, अब अबको 2 महिनामा म चाहिँ अब 2 वर्ष हुन्छ साइप्रसमा है। सो यो 2 वर्षमा चाहिँ धेरै कुरा सिकियो हैन, धेरै कुरा अब जानियो हैन, धेरै मान्छेहरूसँग भेटियो। सो यो 2 वर्षमा चाहिँ के के सिक्यो भन्दाखेरि स्टुडेन्ट भिजा र वर्किङ भिजामा भन्दा, सो तपाईँलाई म फर्स्ट वर्किङ भिजाको बारेमा भन्छु त, फाइदा र बेफाइदाहरू। सो वर्किङ भिजाको फाइदा र बेफाइदामा चाहिँ तपाईँलाई फर्स्टमा फाइदा भन्छु म है। सो तपाईँ वर्किङ भिजामा साइप्रस आउनुभयो भने चाहिँ तपाईँको फाइदा भनेको कम्पनीले रुम दिन्छ तपाईँलाई है, कम्पनीले रुम दिन्छ, अब तपाईँलाई काम गर्ने ठाउँमा खानाहरू दिन्छ हैन, कफी सफी खानेकुरा ह्यान त्यान सबै दिन्छ, यो चाहिँ अब फाइदा भनौँ हैन। अनि अरू भनेको त्यही अब बेफाइदाको कुरा गर्दाखेरि चाहिँ अब तपाईँको स्यालेरी भनेको सबै रुम सुमको पैसा काटेर आउने हुन्छ हैन। तपाईँलाई अब टिप्स सिप्स बाँड्ने बेला पनि अब अरूहरूभन्दा तपाईँलाई अब कमै पाइरहेको हुन्छ तपाईँले, किनभने अब तपाईँलाई खानासाना दिएको हुन्छ ह्यान त्यान भन्दा उनीहरूले अनेकौँ बहाना बनाउँछ क्या, बुझ्नुभयो नि। त्यही भएर स्यालेरीहरू चाहिँ हाम्रो लिमिटेड हुन्छ हैन, कति कति वर्षमा बढ्ने ह्यान त्यान हैन। प्लस भनेको अब हाम्रो वर्किङ our पनि सेम हुँदैन अरूभन्दा हैन, स्टुडेन्ट भर्सेस यो वर्किङ गर्दाखेरि अब तपाईँको स्यालेरी पनि स्टुडेन्टको नै हाई हुन्छ हाम्रोभन्दा वर्किङ भिजामा हैन। तपाईँको स्यालेरी नै लिमिटेड हुन्छ। ल अब यो ठाउँमा स्टुडेन्ट राखेर यो ठाउँमा वर्किङ भिजा राख्यो भने त्यो स्टुडेन्टले जति पनि काम गर्न पाइयो, उसको जति बेला नै आउन पाइयो। तर हामी वर्किङ भिजा भनेको हाम्रो यति घन्टा नै काम हुन्छ, यति घन्टा नै हुन्छ, त्यो यति नै स्यालेरी यति तोकेको नै हुन्छ क्या, बुझ्नुभयो नि। सो वर्किङमा चाहिँ यही नै हो भन्दाखेरि तपाईँको जति काम गरे पनि जे गरे नै स्यालेरी तोकेको हुन्छ हैन। तपाईँको स्यालेरी बढ्ने कहिले नबढ्ने कहिले केही थाहा हुँदैन। तपाईँको वर्किङ our कति हुन्छ तपाईँलाई फिक्स हुन्छ हैन, ओभरटाइम गर्ने नगर्ने, यो दिन छुट्टी बस्ने त्यो दिन छुट्टी बस्न पाउने केही पनि फिक्स हुँदैन। त्यही गरेर अब स्टुडेन्ट भिजाको कुरा गर्दाखेरि चाहिँ स्टुडेन्ट भिजाको फ्रिडम हुन्छ साथीहरू हैन, जहाँ चाहिँ अब हामी वर्किङ भिजामा जुन कम्पनीमा आएको त्यो कम्पनीमा मात्रै चुप्प लाएर काम गर्नु पर्यो, अरू ठाउँमा हामीले जति काम पाए पनि त्यो ठाउँमा हामी काम गर्न पाउँदैनौँ। लुकीछिपी गरौँला रे हैन, 2-4 दिन 2-4 महिना गरौँला रे, तपाईँलाई एक न एक दिन त्यहाँबाट समात्यो भने तपाईँ इलिगल भनेर तपाईँलाई सिधै नेपाल पठाइन्छ कि त फाइन हान्छ तपाईँलाई हैन। त्यही कुरा अब स्टुडेन्टको गर्नु पऱ्यो भने स्टुडेन्टसँग फ्रिडम हुन्छ, जहाँ जहाँ पनि काम गर्न पाउँछ उसले हैन। यहाँ 2 घन्टा गर्छु, त्यहाँ 3 घन्टा गर्छु, यहाँ 4 घन्टा गर्छु, यहाँ बिहान गर्छु, यहाँ राति गर्छु भन्ने उनीहरूले जति पनि पाउँछ है। सो यो स्टुडेन्टको फाइदा हो। बेफाइदा भनेको चाहिँ अब स्टुडेन्टहरूको के हुन्छ भन्दाखेरि कलेज फी तिर्नुपर्ने हुन्छ उनीहरूले है, कलेज फी तिर्नुपर्ने हुन्छ उनीहरूले, अब आफ्नो रुम भाडाहरू तिर्नुपर्ने हुन्छ हैन। त्यो खर्च जति स्टुडेन्टले आफै उठाउनुपर्छ क्या। जहाँ चाहिँ अब वर्किङ भिजाको मेडिकल सेडिकलको हैन, बिरामी भयो भने यहाँ त्यहाँ अब सबै कम्पनीले हेर्छ यहाँ होइन, कम्पनीले हेर्छ, कति हेर्छ कति हेर्दैन होइन, सबै कम्पनीले तिर्ने पनि होइन, औषधि सौषधि त हामीले नै तिरिरहेको आफ्नो होइन। त्यही अनुसार चाहिँ अब स्टुडेन्टमा गर्नुभयो भने चाहिँ तपाईँले स्टुडेन्ट पछि आफ्नो केयर आफैले गर्नुपर्छ। स्टुडेन्टमा चाहिँ रुमको भाडा तिर्नु पऱ्यो सबै होइन, कलेज फी जम्मा गर्नु पऱ्यो। एउटा मात्र फाइदा भनेको चाहिँ तपाईँले अब जहाँ पनि काम गर्न पायो, जुन बेला नि काम गर्न पायो, जुन बेला नि छोड्न पायो होइन। एउटा ठाउँमा ल 4 दिन गरेर मलाई चित्त बुझेन म गर्दिनँ भन्नु पनि पाइयो। अब हामी वर्किङ भिजाले अब हाम्रो 2-3 वर्षको कन्ट्र्याक्ट हुन्छ, त्यो कन्ट्र्याक्ट नसकिन्जेलसम्म हामी छोड्नै मिल्दैन क्या काम, बुझ्नुभयो। त्यो छोडे पनि हामीलाई केही न केही अब कन्सिक्वेन्सेस हुन्छ होइन, केही न केही हामीले पैसा तिर्नुपर्ने हुन्छ, यहाँ त्यहाँदेखि केही हुन्छ होइन। त्यही भएर स्टुडेन्ट भिजामा आउनु र वर्किङ भिजामा आउनुमा चाहिँ धेरै डिफ्रेन्स छ होइन। जे होस् तपाईँको स्टुडेन्टहरूले चाहिँ वर्किङभन्दा अलिक बेसी नै कमाउँछ, बेसी भन्नाले डबल ट्रिपल नै कमाएर हुन्छ क्या स्टुडेन्टहरूले, बुझ्नुभयो नि। किनकि उनीहरूले जहाँ पनि काम गर्न पाइयो होइन, जहाँ पनि काम गर्न पाइयो। अनि हामीले चाहिँ कहीँ पनि काम गर्न पाउँदैन, जुन भिजामा आएको त्यो भिजामा मात्रै काम गर्न पाइयो हामीले। त्यही भएर साथीहरू मैले धेरै मान्छेहरू देखेँ, स्टुडेन्ट भिजाको मान्छेहरू पनि देखेँ, वर्किङ भिजाको मान्छेहरू पनि देखेँ होइन। अनि यसो सोच्दाखेरि चाहिँ स्टुडेन्टमै आएको ठिक जस्तो पनि लाग्छ कहिलेकाहीँ होइन। फेरि उनीहरूले दुःख पाएको देखेर होइन, कलेज फी जम्मा गर्नुपर्ने, यहाँ गर्नुपर्ने, फेरि फेल भयो भने फेरि रि गर्नुपर्ने, पैसा तिर्नुपर्ने भएर चाहिँ मलाई कहिलेकाहीँ चाहिँ अब वर्किङ भिजा ठिक लाग्छ, तर पैसा कमाएको अनुसार चाहिँ मलाई स्टुडेन्ट भिजा ठिक लाग्छ फेरि, बुझ्नुभयो नि। तपाईँले कमेन्ट गरिदिनु होला तपाईँहरूलाई कुन भिजा ठिक लाग्छ, स्टुडेन्ट भिजामा आएर आफै काम गर्ने कि होइन, खोजेर काम गर्ने, यहाँ नि गर्ने त्यहाँ नि गर्ने ठिक लाग्छ कि तपाईँलाई एउटै ठाउँमा कम्पनीमा बसेर काम गर्नु मन लाग्छ, कमेन्ट गरिदिनु होला तपाईँलाई है। त्यही नै साथीहरू तपाईँलाई यसो अब मेरो दिमागमा नि यो कुरा आइरहेको थियो होइन, धेरै स्टुडेन्ट भिजा वर्किङ भिजा भनेर आइरहेको थियो मलाई, त्यही भएर तपाईँलाई पनि यो इन्फर्मेसन दिउँ भनेर आएको होइन। सो धेरैजना हुनुहुन्छ होला यो भिडियो देखेर अब कुन देश तपाईँहरूलाई पनि चाहना होला कुन देश जाने भनेर होइन। तपाईँलाई म के भन्छु भन्दाखेरि तपाईँको वर्किङ एक्सपिरियन्स अनुसार चाहिँ कन्ट्री एप्लाई गर्नु होला। हावातालमा चाहिँ यही कन्ट्री जान्छु भनेर नसोच्नु होला। तपाईँ जुन कन्ट्री जान चाहनुहुन्छ त्यो कन्ट्रीको बारेमा तपाईँले इन्फर्मेसनहरू निकाल्नु होला होइन। त्यो देश कस्तो छ, त्यो देशबाट ग्रोथ कतिको हुन्छ, के के फाइदा हुन्छ। तपाईँहरू स्यालेरी मात्रै नहेर्नु होला होइन। राम्रो स्यालेरीको पछाडि धेरै नै दुःखहरू हुन्छ होइन, धेरै मान्छेहरूसँग किचकिच हुन्छ होइन, धेरै झेल्नुपर्छ, वर्किङ इन्भाइरोमेन्ट टक्सिक हुन्छ होइन, आफ्नो साउहरू टक्सिक हुन्छ, साथीहरू कति अब राम्रो नराम्रो सबैको आफआफ्नो हुन्छ होइन। त्यही भएर तपाईँ जुन कन्ट्रीमा पनि जानु लाग्दाखेरि चाहिँ एकदमै सोचेर जानु होला, स्यालेरी मात्रै चाहिँ नहेर्नु होला होइन, फ्युचर पनि हेर्नु होला। फ्युचरमा त्यो कन्ट्रीमा तपाईँलाई के हुन्छ, त्यहाँबाट फिर्ता जानुपर्छ, त्यहाँबाट फ्युचरमा तपाईँलाई कार्ड बनाइदिन्छ, यहाँ त्यहाँ भए चाहिँ तपाईँले सोचेर आउनु होला होइन। होइन केही पनि छैन, स्यालेरी यति छ उति छ भनेर मात्रै अब फ्युचरमा केही पनि छैन भन्दाखेरि तपाईँले विचार गरेर आउनु होला, त्यही नै भन्न चाहन्छु तपाईँलाई म है। सो त्यही नै हो साथीहरू, अब त फेरि भिडियो बनाउन ट्राई गर्छु म, धेरै ट्राई गर्छु होइन। तपाईँले मलाई आइडिया दिनु होला कस्तो कस्तो भिडियो हेर्नु मन लाग्छ तपाईँलाई, त्यही अनुसारले म भिडियो बनाउने छु। त्यही नै हो। Thank you so much for watching this video. अनि त्यही नै हो, see in the next video, bye.